लु साथीहरू, हामी अब यसरी लामबद्ध तरिकाले अब उकालो यो डाँडै डाँडा जान्छौँ साथीहरू। उकालो धेरै उकालो छ। अनि अस्ति
उहाँले उहाँको घरमा पानी पुऱ्याउने हो र उता धरान चारको मान्छे एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउली खोला पारी है। उहाँ उतै कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन खैरे गरे न त खैरेले पनि होइन, फेरि प्रमुखले टालेको श्रमदानको लिस्ट उहाँलाई आएको, पैसा पाइप उहाँलाई आएको। किन पोर्नुपर्छ त भन्दाखेरि खडेरीमा यहाँनिर अब अहिले हेर्दा हरियो छ, पछि तपाईँको चाहिँ सङ्ग्रङ्गै चाहिँ तपाईँको सुकेर जान्छ, खुक्रङ्गै हुन्छ है। र यता यो जङ्गलैभरि डढेलो लाग्छ, त्यो डढेलो निभाउँदै निभाउँदै जङ्गलमा बास गरिबस्छ मानिस। हाम्रो प्रसादजी, ज्ञानजी लगायतका मैले साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि उहाँ दुईजना मात्रै होइन, हाम्रो ओमजी लगायत त्यति लामो लिस्ट छ भनिरहन मैले भ्याइनँ होइन, मैले उहाँहरूको सम्झना गरेँ र उहाँहरूले मलाई जङ्गलमा बास बस्नु सघाउनु भयो। जङ्गलमा बास बस्छु म यहाँ जङ्गलमा भन्दा तपाईँको घरमा आउने होइन पानीको नाला।
दाताहरू सबैजना यसरी थकाइ मारेर बस्नु
ल है जाउँ है टोलीहरू अगाडि अगाडिबाट फोन आएको छ जाउँ भनेर।
यसरी लु यसरी धमाधम हुँदैछ है साथीहरू। हाम्रो यहाँनिर खन्ने काम, यो पाइप यो दुईटा यो माटो नि। आज पनि म यहाँ उपस्थित भएको छु। श्रमबार आज 2082 असार 21 गते श्रमबारको दिन हामी यहाँ धौलेको च्यान्नेरी श्रमदान गर्नलाई यसरी दाजुभाइ हामी साथी सबैजना यसरी वेटिङमा छौँ, पर्खाइमा छौँ। मेयर साहबको माथिदेखि आउनुहुन्छ सबैजना। अनि त्यसपछि हामी श्रममा जान्छौँ। आज चाहिँ यही लोकेसन हो साथीहरू। हामी यो अहिले तपाईँहरूले देख्नुहुँदै गरेको यो सर्दु खोलाको लामो पुल। अनि अहिले हामी चाहिँ यहाँ धौलेको च्यान भन्छ यो टर्निङमा। यता तपाईँको नडा हुँदै बाङ्गे जान्छ भने यता चतरा हुँदै हामी उदयपुर हुँदै काठमाडौँसम्म पुग्छौँ यो बाटो। आजको लोकेसन चाहिँ यतैबाट जाने हो। गाडीहरू यसरी भटाभट लाइनबद्ध तरिकाले जाँदैछ साथीहरू। यस्तो छ, श्रमदाताहरू पनि भेला हुँदैछ यहाँनिर खैरेनीमा। यता हाम्रो खानेपानीको ट्याङ्की पनि जाँदैछ। सबै श्रमदाताहरू अघि बढ्दै हुनुहुन्छ। यस्तो छ, श्रमदाताहरू यसरी आउनु हुँदैछ। हेर्नुहोस् श्रमदाताहरूको उपस्थिति साथीहरू, यसरी भव्य रूपमा उपस्थिति हुनुहुँदैछ। अझै आउने क्रम जारी छ श्रमदाताहरूको। मेयर साहबको ढुङ्गाको स्टेज हेर्नु है साथीहरू, यसरी बनाउनु ढुङ्गाको स्टेज
ल सबैजना है, सबैजना तपाईँहरू पनि अलिकति यता सर्दा हुन्थ्यो कि होइन।
1 करोडको स्टेज।
सम्पूर्ण महानुभावहरू, आदरणीय श्रमदाता ज्यूहरू, आज श्रमबार 2082 साल असार महिनाको 21 गते, अब यो असार पनि सकिन आँट्यो। आज हामी अस्तिकै हप्ता पनि यहाँ हामी आएको थियौँ होइन। यो धरान उपमहानगरपालिकाको सिमाना हो। यो खोलाले धरान उपमहानगरपालिका र बराह क्षेत्र नगरपालिका बिचको होइन काम गरेको छ। यो खोलाले चाहिँ सिमानाको काम गरेको छ। अहिले हामी धरान उपमहानगरपालिकामै छौँ र सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। सम्मान मैले तपाईँलाई खदा लगाएर त होइन, शब्दले सम्मान गर्ने हो होइन। र सधैँभरि म तपाईँहरूको प्रशंसा पनि गरिरहन त्यति चाहदिनँ। म आफै पनि चाप्लुसी गर्न मन नपर्ने र चाप्लुसी मलाई मन नपर्ने मान्छे हो होइन। कति मान्छेहरू अलिक यसो भनेर अलिक पर जानु भनिदिइहाल्छु म, त्यो खालको। त्यसले गर्दाखेरि म मेरो तर्फबाट म सधैँ सधैँ तपाईँहरूलाई जीव हजुरी गर्ने पक्षमा छैन है। मेरो त्यो स्वभाव हो, स्वभाव परिवर्तन हुँदैन। त्यो स्वभावसँगै मान्छे होइन तपाईँको चाहिँ नि मरेर जाने हो। त्यस्तै रफ छु। यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ यहाँहरू सबैजनालाई।
भाले पनि नबजाउँ।
ल धन्यवाद छ। के अरे अब हामी आज यहाँ के गर्न आएछौँ भन्ने कुरा बुझ्नु जरुरी छ। ध्यान दिएर सुन्नुहोला, कोही साथीसँग नबोल्नुहोला, पुरानो मान्छे हो म भनेर त्यो पनि नभन्नुहोला। नयाँ कुरा पुरानो मान्छेले पनि सुन्नुपर्छ। हरेक दिन म नयाँ कुरा भनिरहेको हुन्छु, त्यसले गर्दा म चाहिँ यस्तो भनेर पनि नभन्नुहोला। ए के अरे, ए माथि चढ्ने भाइ, ए भाइ, हामी यो देशका नागरिक होइनौँ। पाकिस्तानबाट आएको छैन, तपाईँको भारतबाट आएको होइन, श्रीलङ्काबाट आएको मान्छे हो त हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो भइराखेको छ र त्यहाँबाट चाहिँ त्यो भएर अहिले चाहिँ नि जुन खालको फेसबुकमा देखिराखिएको छ होइन, यी कुराहरू पनि हो। म तपाईँहरूलाई सबै कुरा पारदर्शी रूपमा चाहिँ देखाउन चाहने मान्छे। धरान उपमहानगरपालिकाको ध्यान दिउँ है, ध्यान दिउँ है। मेयर भएदेखि नै त्यो कार्यपालिका कसरी बस्दो रहेछ भन्ने तपाईँहरूलाई जानकारी भयो होइन र? मात्र थाहा थियो के हुन्छ कसो हुन्छ केही थाहा थिएन। सुशासनको पहिलो आधार भनेकै पारदर्शिता हो। पारदर्शिता छैन भने सुशासन, गुड गभर्नेन्सको कल्पना हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो चिज छ। त्यसले गर्दाखेरि यो त्यसरी चाहिँ भइराखेको छ। कति चाहिँ उहाँले उहाँको घरमा पानी पुऱ्याउने हो र ऊ त धरान 4को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारीको है। उहाँ उतै कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, खैरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौँ लाखौँ जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कार्यालय बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको छैन नियत होइन उहाँहरूको।
मेयर साहबको ब्रिफिङ पछि यहाँ आज खाजा,
सकेपछि यता औजार यता छ है, फेरि औजार होला, यहाँ त्यतापट्टि औजार औजार नदिने मान्छेहरू पसेर बस्नु
यहाँ खाजामा लाइन बसिरहेको छौँ। यहाँ खाजा थाप्दै कोही कोहीलाई खानु हुँदैछ, यहाँ खाजा दिनु हुँदैछ कमला बहिनीले।
खाना दिनु होला। अनि औजार
हामी अब यहाँनिर खाजासाजा मेयर साहबको ब्रिफिङ स्रिफिङ सब सुनेर खाजासाजा खाएर आफ्नो औजार बोकिकन यसरी हामी पानी बोकिकन उकालो लाग्दैछौँ। अब यो पारिपट्टि हो, श्रमदाताहरू सबै यसरी जानु हुँदैछ।
श्रमदाताहरू यसरी भव्य रूपमा यसरी आउनु हुँदैछ साथीहरू श्रम गर्नलाई। आज हाम्रो पाइप पुर्ने छ अस्ति नैको ठाउँदेखि अलिकति पूर्वपट्टि। ल लागौँ लागौँ, खोइ पानी बोक्नु पर्दैन। लु साथीहरू, हामी अब यसरी लामबद्ध तरिकाले अब उकालो यो डाँडै डाँडा जान्छौँ साथीहरू। उकालो धेरै उकालो छ। अनि अस्ति पाइप पुरेको ठाउँदेखि पूर्वपट्टि चाहिँ आज पाइप पुर्ने छौँ है साथीहरू। यसरी हामी सबैजना जाँदैछौँ।
छातीभरि देश बोकी पाखुरामा विश्वास।
यसरी साथीहरू हामी अहिले यतापट्टि भिड भएको कारणले उता पल्लो बाटो, कोही पल्लो बाटो जानु हुँदैछ, कोही यही बाटो सधैँको बाटो जानु हुँदैछ। यस्तो छ है साथीहरू। यताबाट पनि निक्लिन्छ।
सलाम तिम्रो सङ्कल्पलाई।
जय श्रमदान। यसरी उकालो आउनु हुँदैछ साथीहरू, सबैजना श्रमदाताहरू आज। यो हो, यसरी मात्रै हामीले
डाँडो चाहिँ निक्लेछौँ। अब
श्रमदाताहरू सबैजना यसरी थकाइ मारेर बस्नु
ल है जाउँ है टोलीहरू, अगाडिबाट फोन आएको छ जाउँ भनेर।
यसरी छ सबैजना। यो बाटो अब यसरी लाग्ने हो।
हावा पनि आइरहेछ यहाँदेखि, दमसैलो दमसैलो भन्छ है यसरी अहिले फेरि।
हामी
अब यो तेर्सो भन्दैन यसलाई, दमसैलो दमसैलो छ, पर जाऊ। अन्तादेखि बिस्तारै झरौँ।
हाम्रो गन्तव्यमा आइपुग्यौँ। यो अस्ति नैको हाम्रो सोमबारको दिन यतापट्टिको हामीले सबै यहाँनिर सब पाइप पुरिसकेको ठाउँ हो। अब यहाँबाट हामी चाहिँ यता लाग्छौँ।
सधैँ सम्झिराख्नुहोस् यो माटोको कसम, यो जङ्गलको कसम, कसम।
यसरी पाइप पुर्नलाई साथीहरूले सबै श्रमदाताहरूले यसरी खन्नु हुँदैछ अहिले साथीहरू। यस्तो छ। यसरी हामी जङ्गलैभरि यहाँनिर पाइप पुर्दैछौँ साथीहरू। यस्तो छ यहाँनिर अहिले सबैजना यसरी जङ्गलमा पाइप पुर्दैछौँ। यहाँनिर कोही खन्नु हुँदैछ, कोही पुर्नु हुँदैछ। यस्तो छ है। कोही चाहिँ आउनु हुँदैछ।
पानीले रोक्दैन, भिरपाखाले छेक्दैन।
लु जाउँ जाउँ जाउँ।
खोइ खन्ने
त्यो ए म त पानी गइरहेको।
एकछिन म गर्न आँटेको। धमाधम हाम्रो काम हुँदैछ साथीहरू। यसरी जाउँ जाउँ।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए। हो छातीभरि
लु यसरी धमाधम हुँदैछ है साथीहरू हाम्रो यहाँनिर खन्ने काम।
पाखुरामा विश्वास
यो पाइप, यो दुईटा पाइपलाई पुर्नलाई है यसरी सबैजना लागि परेर हाम्रो श्रमदाताहरू यस्तो तरिका अप्ठ्यारो ठाउँमा पनि यसरी गर्नुहुँदैछ। चौबन्दी र फरियाको किन इज्जत छैन। यसरी साथीहरू हामी धमाधम यहाँनिर काम गर्दैछौँ। यसरी हाम्रो मुना बहिनीले यसरी दह्रो खन्नु हुँदैछ। अनि यता दाजु मेरो साथी कृष्ण, लु सबैजना यसरी हामी छौँ है यहाँनिर। बाटो यस्तो भिरको बाटो, अप्ठ्यारो बाटो रहेछ साथीहरू। अनि यहाँनिर दुईवटा टुचन पनि तानेको रहेछ, यो कोका भाग 1 भाग 2 को यहाँनिर यस्तो रहेछ। अनि यहाँनिर हाम्रो आमा दिदीबहिनीहरू सबैजना यहाँनिर खाजा घरबाट ल्याएर खाजा खानु हुँदै रहेछ। यस्तो छ, सबैजना यसरी खानु हुँदैछ। लु यसरी हामी पाइप पुर्दैछौँ है साथीहरू। अलिक सारौँ सारौँ त्यहाँनिर। लु यहाँबाट माटो झारौँ न, अब यहाँबाट माटो झारौँ। हुन्छ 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 हुन्छ, त्यो पुरिन्छ, यो माटोले पुरिन्छ माथिबाट। माथिबाट माटो हाल्नु त मजाले पुरिन्छ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ। यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिए। हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए। अटल बनी बड अघि सलाम तिम्रो संकल्पलाई। अटल बनी बड अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ।
यो माटो नि, यो माटोले भाइ पुर्नुपर्छ, माथि नै फ्याल, यही माटोले पुर्ने हो।
यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ।
श्रमदाता हो। तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने।
खन्नु पर्यो नि खतरा गरेर, नत्र त झन्डै मुख फुस्के पठाइदियो। हेलो भाइ, हेलो।
हजुर के बारो घोच्यो नि मलाई च्यास्सै।
ल काँडाले घोच्यो।
यहाँ सानो काँडा छ भाइ, त्यो समात्ने ठाउँमा।
अँ, मैले हानिदिइसकेँ अहिले।
सबैजना राम्रोसँग काम गर्नु है।
यसरी काम गरेर साथीहरू, यसरी काम गरेर हामी एकछिन थकाइ मार्दैछौँ। यसरी कोही काम गर्ने काम गर्नु हुँदैछ। पर हाम्रो मेलो यो डाँडा पर पुगिसक्यो अहिले। यस्तो छ। लु अगाडि बढौँ है, सबैजना अगाडि बढौँ त। यसरी हाम्रो भाउजूले दररोज श्रमदान गर्नुहुँदैछ साथीहरू। यस्तो छ यहाँनिर धमाधम काम हुँदैछ हाम्रो।
तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
यसरी धमाधम काम हुँदैछ हाम्रो साथीहरू। यस्तो छ यहाँको अवस्था। हामीले लगभग 5 किलोमिटर जति यहाँनिर पाइप पुरिसकेको छौँ साथीहरू। अब यो पटनाली खोला निक्लिने बेला भयो साथीहरू। यहाँनिर आज थुप्रो काम गरियो।
सलाम तिम्रो सङ्कल्पलाई अटल बनी।
हाम्रो खतरा श्रमदाताहरू झर्नु हुँदैछ है खोलातिर साथीहरू। यसरी आउनु हुँदैछ। यहाँनिर चाहिँ यस्तो राम्रो रहेछ यो खोला है। चिसो लाग्यो त यो ठाउँ त यार, मलाई त चिसो छ।
देश बनाउने